सुतेछु म त।
कस्तो रिस उठाएको हौ।
दाँत त दुइटा झरी गयो 65 वर्षमै।
भन्यो भने ठुलो हुनुपर्छ।
अब दाँत लगाइदेऊ भन्नु छोरीहरूलाई।
अब दाँत लाउनु।
अँ। Happy birthday to you. Happy birthday. मासु, एनी how मासु खाऊ। Happy birthday, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना ल।
धन्यवाद।
आइसकेको छ टक्क लाएर। अब यहाँनिर फेरि मस्त खुसी हुनुहुन्छ?
एकदम खुसी भइरहेको छ।
हो? ल ठिक छ, ठिक छ। Hi everyone, Sewa Rowa and welcome, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो अनि म चाहिँ टक्कले रेडी भएर अलिअलि यसो अनुहारलाई चमक ल्याउनु पऱ्यो कि अलिक ग्लो आउनु पऱ्यो। दिन पनि त्यस्तै झरी पानी आइरहेको छ, बर्खा लागिरहेको छ, गर्मी पनि त्यस्तै बढिरहेको छ होइन। हजुरहरूकोतिर पनि पानी परिरहेको होला, हाम्रोतिर पनि एकदम पानी चाहिँ परि नै रहेको छ। सो त्यही भएर अलिकति एनर्जीको साथ उपस्थित भइसकेको छु। म चाहिँ अनि कहाँ जान लागिरहेको छु भने आज चाहिँ खुसीको बाबाको बर्थडे, काकाको, अनि हामी चाहिँ काकालाई चाहिँ बर्थडे मनाइदिनलाई चाहिँ जान लागिरहेको छौँ। हेर्दै गर्नु होला। अनि हेर्दै हेर्दै लाइक गर्नुभएको छैन लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई यो मेरो विनम्र अनुरोध गर्दछु साथीहरू। सो हेर्दै गर्नु होला, let's see birthday कस्तो हुन्छ त। साथीहरू म चाहिँ त्यो रेडी भएर चाहिँ खुसीहरू चाहिँ उता पर बेताना गएको थिएँ। अनि म चाहिँ एकछिन सुत्छु भनेर सुतेको, फोन खुसीले गरेको गरेर चाहिँ 8चोटि गरेँ साथीहरू, मार्ने भयो मलाई अब। अनि त्यहाँ तल जानुपर्ने क्या म चाहिँ, अनि उनीहरू चाहिँ उता गरेर आएको। अब म छिटो छिटो जान्छु साथीहरू, अन्त हेर्दै गर्नु ल। भर्खर उठेको म चाहिँ आइसकिसकेँ यहाँनिर हाम्रो चिम्नी होटलमा। सो अब म भित्र जाँदैछु। अन्त मैले चाहिँ यही लुगाहरू लगाएर आएँ, त्यस्तो केही छैन स्पेसल। ओ काकु डाकु, ओ काकु डाकु, के गर्नुभएको? कति बुढीसँग बोलेको? हँ? ल ल। कस्तो सुतेर मस्त सुतेछु म त।
कस्तो रिस उठाएको हौ। लु डटपट गर त।
के डटपट?
के के खाने हो यसो डटपट गर। पद्मिला दिदी पनि उहाँ केक लिनु पठाएको छु।
आमामामा, फुल पनि आइसकेको? कतिखेर आएको? कतिखेर आएको? कतिखेर आएको यो चाहिँ?
भर्खरै।
ए।
पैसा थोरै भएर।
ल है साथीहरू, बुके।
हावाले यस्तो बनाइदियो अरे।
हो र?
अलिक नयाँ नयाँ पैसा चाहिँदो रहेछ क्या।
हो त अनि।
मैले त ब्याङ्कमा साट्नु जाऊ न भनेको सुने।
अँ। गाह्रो साथीहरू, म त त्यहाँनिर मस्त सुति गएछु एकछिन त। किन बोल्नुहुन्न त दिदी त? हँ? के भयो? बोल्नुहुन्न र? यो गाना मार्दा मिल्दैन एकछिन? मारिदेऊ है ल। यतिको हेर्नु नि त, फेरि कपिराइट लागिरहन्छ फेरि। के खानुपर्ने?
एउटा झोल मोमो होइन, दुई प्लेट झोल मोमो।
अँ।
अनि यहाँनिर खाने नै छैन नि त।
के अरे?
खाने नै छैन नि त।
ओए। खाने।
यति सानो आयो।
अनि कतिको ल्याएको र?
यो
यो चाहिँ बरु माथि घर लगेर यहाँ चाहिँ अलिक ठुलो काट्नु थियो नि त नि।
बरु माथि खान्छ।
अनि यो त कति सानो त लु, 350 को भयो भने। लु लु लु, होस् होस्।
काट्नु मात्रै क्या अब। ठुलो जतिले ल होला, अब खाँदैन पनि होला, मैले त्यही सोचेर हो क्या सानै भनेको।
यो डिजाइन चाहिँ मन पराउँछ।
अनि फ्याली।
भनेर मैले चाहिँ सानोमा मगाएको क्या। छिस ल्याउनु भएन।
ल्याउनु भएन।
केकको लागि यहाँ चाहिँ साथीहरू केक हेर न।
केक त हरे गएको छ है साथीहरू। यो चाहिँ हामीले चाहिँ अलिक सानो केक मागेको हो कि अब यहाँ
खाइँदैन होइन
ठ्याक्कै फेरि एउटा मात्रै थियो है, यही मात्रै थियो।
ओके।
उसले त्यसै भनेको थियो अनि मैले त्यसै भनेको, ठ्याक्कै देखाउनु भयो अनि
हजुर।
यो केक देखेर चाहिँ के भन्छ भने नि
अहिले घरमा यत्रो देखाइदिउँला नि त, घरमा यत्रो देखाइदिउँला।
ल ल ल ल
अब यहाँ खाने छैन हो कि होइन?
आयो, नखाने भए पनि ठुलै भए पनि यसो मान्छेहरूले दिँदा त खेर त नजान्थ्यो कि।
हजुर।
अब ठिकै ल, त्यही भयो।
सिकाएको चाहिँ तिमीले नै हो है। यो सुरुमा 350को केक ल्याउने खुवाउने चाहिँ यसले नै गरेको है।
त्यो त अब सानो फ्यामिली हुँदा हो नि, यहाँ त निकै ठुलो देख्छु त म त अहिले।
त कतिखेर
लु लु बस, हुन्छ होस् होस्, यहाँ देखिसक्यो अब त होस्, हुन्छ।
के भन्ने त चेन्ज गर्नु जाउँ लु, स्कुटर घुम यही लगेर जाउँ। अनि के त बुवालु यहाँ आउनु,
काका माइला लु आउनु।
फोटो खिच्न
अँ
अलिक खेल्नु न,
लु
छिस छिस गर्ने खोइ।
यहाँ उठ्नु न काका।
ल यहाँ।
अँ ल है, आज चाहिँ
खिच्दा भइहाल्यो नि।
ओ एकछिन अहिले खोइ यस्तो चाहिँ ल्याएन
ऊ छिस छिस मात्र
के यो हाउडे रहेछ, एउटा ल्याउनु पर्दैन यसो यसो गर्ने नि।
के चाहिँ
रे।
जे अर्डर गरेको थियो त्यही ल्याइदिएको।
ल ल ल
आउनु
तिमी कहाँ गएको थियौ र?
सुती गएछु के म।
यस्तो मलाई फोन गरेर मेसेज गरेर सुत्यौ?
अँ फोन त बाहिर चार्जमा हालेको थिएँ, भित्र मस्त।
अनि पो मान्छे बोल्दा बोल्दा किन बोल्नु छोडो भनेको त।
अँ
सुतेर न तपाईँको नम्बर छ फेरि, मैले आउँदा आउँदै केक ल्याइदिनु है भन्नु पऱ्यो भनेर तपाईँलाई सोध्नु पऱ्यो भन्नु छैन त्यो पनि।
म त रेडी।
लु लु लु,
3, 2, 1, go!
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday.
पर्दैन
पर्दैन हौ, हामीलाई यो चाहिँदैन के। अँ
ह्याप्पी बर्थडे अलिक खानु न हौ।
अनि यो नि ल्याउ न।
नै हो होइन ल, एक वर्ष पुरो हुनुभएकोमा
ओए
खोलिदिए मेरो चाहिँ गिफ्ट छैन है भन्नु। गिफ्ट यो खै दुईजनाले पो दिएको जस्तो गरौँ न लु।
ल
भइहाल्यो।
ल
राख्नु होइन, तपाईँले बोक्ने हो यो।
त्यहीँ उफ्रो नि, फोटो खिचिदिन्छु।
मात्रै खिचिदिनु नि।
त्यहाँ उफ्नु, त्यहाँ।
त्यहाँ सिधा उठ्नु। अलिक मात्रै
बर्थडे त सानो हो नि त, स्पेसल बर्थडे हो क्या यो भनेको। अलिक ठुलै चाहिँ भरे हुन्छ अरे। गाना बजाएर बजाएर यो अब केक नखाई बर्थडे मनाएको जस्तो हुँदैन के साथीहरू फेरि, त्यही भएर मैले पनि खाएँ।
63मा गएर अब 63मा गएँ, 63मा लागेँ।
मलाई धेरै नदिनु नि,
अनि मेरो
मन पर्दैन मलाई।
किन आज बोल्नु हुन्न त तपाईँ त?
64 र 65मा लागेर
लाटा भइसक्यो नि यहाँ।
है मैले नि नानीहरूले भनेको सबैले।
कुद्दा कुद्दा म गाडीमा मातो भनेको हुँदैन क्या। ओए मलाई त गन्दा मन पर्दैन त।
अनि
ज्वाइँले खानुहुन्न?
म बिर्सले हो।
कसलाई दिएर भएको मुनिको मात्रै रहेछ।
बिस्तारै
अनि यहाँ मान्छेहरूलाई चाहिँ दिनु पर्दैन।
दिनु त अब ठुलो भए पो दिनु त, ए दिन्न, 30 रुपियाँ भयो।
अब बुढो गइगयो। साठीमा जब बुढो 60 हातमा 2.5 लाख
मिठो लाग्यो,
कस्तो लाग्यो सानो फुच्चो केक?
भन्थ्यो।
मिठो लाग्यो,
चाटी खाइँदैछ।
थोरै भएर होला मिठो भएको।
थोरै भएर मिठो भएको के।
कसलाई केक धेर भयो भनेको सुन्दै थिएँ म अघि।
फ्यामिली तपाईँहरूलाई पनि स्वागत छ है साथीहरू। साथीहरू होइन, दाइ र दिदीलाई सबैलाई देखाइरहेको छु।
यता हामीलाई पनि देखाऊ। साथीहरू भन्नु
पनि साथी जस्तै हो नि होइन दाजु? अन्त नि जस्तो तरिकाले गर त्यस्तै तरिकाले हुन्छ क्या।
हामी कति आउँछौँ माता र दाइसँग त आज फर्स्ट टाइम हो। फेरि त्यस्तै पर्दो रहेछ क्या, ठिक्क तपाईँ माथि ठिक्क जानुहुन्छ, त्यतिखेर हाम्रो आइ ठिक्क हुन्छ।
अब आउँछौँ।
तर आज त हुन्छ, आज चाहिँ फेरि ठिक्क दुईजना आउनुभएको रहेछ होइन।
भयो होला। अब आउनु।
उयो यिनीहरूले पो भन्नु भन्छ क्या, अनि के हो यहाँनिर निस्किनु?
अनि नानी वही स्कुलबाट आएकै छ।
जन्मदिनको धेरै धेरै शुभकामना ल।
यिनीहरू हटाउनु।
धन्यवाद।
Thank you.
Thank you छ।
दाँत त दुईटा झरी गयो 65 वर्षमै,
धन्यवाद। भने ठुलो हुनुपर्छ भाइ।
अब दाँत लगाइदेऊ भन्नु छोरीहरूलाई।
अब दाँत लाउनु
नक्ली
अँ
अब पछि त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ बिस्तारै होइन।
आज छोरी र यता जेठी छोरीको चाहिँ फेरि ठ्याक्कै मिलेको छ, कालो कालो कति राम्रो देखेछ
के
त्यही हो।
लुगा।
ए दुईजनालाई, हाम्रो बाउ र मलाई अनि जेठी पऱ्यो नि त होइन।
अँ अँ दुईजनाको मात्रै फोटो खिच्नु
त्यतिकै किन्नु परेन त होइन।
उप्पो मिल्यो।
हो त।
ए यता चार्जर
पनि आइसकेको छ चक्क लाएर। अब यहाँनिर फेरि मस्त खानुपर्ने हुन्छ कि
बर्गर चाहिँ नखाने, खाने
चटपटे
मोमो पनि खाने। ओ यहाँ छ त नि,
दिदी र मिना
यहाँ छ। सबै कुराको चाहिँ टेस्ट गर्नुहोस् है।
ल्याएर आउनु।
अस्तिदेखि तम्बा खाने आउनु भनेको
कहाँ हाम्रो घर छेउमै छ,
भित्तामै टाँसेको,
छेउमा भित्तामै टाँसेको छ भन न घरमा।
भित्तामै छ।
भित्तामै।
आज यति अनि तोङ्बा सोङ्बा यसो
गम्मै खानु न, गम्मै एउटा गम्मै खायो अरे।
खै म पनि ट्राई गर्छु एकचोटि। धेरै पछि खाएको हो यो झोल मोमो त मैले यहाँ।
थाहा छ।
मेरो चम्ची चाहिँ खतम पार्न।
बर्गर चाहिँ किन हेरिबसेको हो? खानु खाऊ न।
साथीहरू हामी चाहिँ मस्त घर पनि आइसक्यो। अनि म चाहिँ यहाँ सुँगुरको मासु चट्ट पकाउनु लागिरहेको छु। आमामामा मासु पनि फेरि कति भन्दाखेरि 3 केजी थोरै हो त, सोच्दै हुनुहुन्छ होला क्या कति चाहिँ खाँदा रहेछ भनेर।
मासै राम्रो छैन र मदिसले आँखा देखेको कहिले गर्दैन नि।
सर
यहाँ सुँगुरको मासु पाउँदैन कि। कि त मलाई लिएर आइज भनेको भए म ल्याउँथेँ नि त
भएको त हौ, यत्रो छ त हौ बोसो, कति खानु हौ बोसो।
दामी
सबै फेरि सबै फलमासु मात्रै खानुपर्ने खालको मान्छेहरू छ, तिनीहरूलाई पनि चाहिन्छ फेरि बोसो मोटो मोटोहरू।
खास गरी त नखानु पर्ने रहेछ नि बोसो।
खास गरी त नखानै पर्ने खालकोहरू छ।
तर यो सुँगुरको मासुले त बिसाउँदैन भन्छ त हौ मान्छेले।
त्यही भन्छ डक्टरले पनि त्यही भनेको अरे। भन्नु चाहिँ तँलाई छानिदिनु है फलमासु।
सुँगुरको मासुले त असर गर्दैन अरे। यहाँ खानु न।
मस्त मुला खाँदै हुनुहुन्छ यहाँ चाहिँ मासु तोङ्बा, यता दिदी, यता काका, यता केक पनि, यता बिन्दिया हो। खतिली मस्त खाँदैछस् त।
मास गर्छु भनेको।
ए अघि चक्लेट दिएको होला नि।
चम्पा पनि काट्दैछ।
मासु एनी how मासु खाऊ, बोसो हेर बोसो साथीहरू। आमा
सोम्या आऊ है।
आमा
दिएको होला नि।
फेरि पनि म चाहिँ यहाँनिर सब्जी बनाउनु लागिरहेको छु, मासु नै अघि यता बनाएको।
जाऊ बाबु।
कहाँ गएर सोल्टी भेटेर
भर्खरै एक पिस मात्रै खाँदैछ,
लुडो खेल्ने कि नखेल्ने?
हामीले खाइन्छ।
खेल्ने यस्तो खेल्ने आज यस्तो खेल्ने।
कस्तो गर्मी भएको।
चक्लेट खालिस्?
देवला
त्यो कुकुरलाई एकछिन बाहिर खेल्न छोडिदिएको भए हुन्थ्यो।
यता पक्रिनु अरे।
स्प्रे छैन ओइ।
पानी।
अघि काटेको लु काका भाइलाई रेडी हुनु है,
पानी चाहिँ
केमा पुग्नु?
पर्दैन बस्नु न त्यहीँ।
अर्को हातले। मलाई चिसो रहेछ है, तिमीलाई।
अब मलाई चाहिँ किन टिप्नु? तिनवटा
काका लु। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. देख्यो बर्थडे बर्थडे जस्तो उता म यहाँ फेरि
त्यति साह्रो पर्छ भने पनि
मासु नै हो।
यहाँ चक्कु ल्याउ न, के काट्ने हौ?
त्यो त्यतै हुन्छ त चक्कु।
चक्कु हुन्छ।
सुँगुरकै हो, अहिले खाएको तिमीहरूले त्यही त हो त,
गाडेर काट्दैन
पुग्दैन।
यत्रो थियो हौ।
साथीहरू कता गए हेर्नु, हामीले चाहिँ मस्त खाना खायो। आम्मामा, कुकुर फेरि यस्तो खतरा छ नि हाम्रो यहाँनिर, दिदीले ल्याउनु भएको यस्तो खतरा छ नि, कुरै नगरौँ।
कान्छा नाति मेरो कान्छा काकाको नाति
यहाँनिर चोर्नु त यहाँ बन्दा है बन्दा, साथीहरू बन्दा।
गोजारी महिनाको छोरा।
अनि हामीले चाहिँ खानाहरू पनि मस्त खाइयो, फेरि केक पनि काट्यो, तल पनि केक काट्यो, यता पनि केक काट्यो दुईचोटि।
अनि अरू मजाले गर्नुहुन्छ।
कसको फोन आयो मेरोमा आयो जस्तो खै।
हामी चाहिँ के भयो भने
ए थर्कायो त हौ आइफोनले।
हामी चाहिँ आफ्नो आफ्नो सम्बन्ध गऱ्यौँ कि
अनि दुई ठाउँ केक काटियो, तल पनि काटियो, यता पनि काटियो। जस मजा आयो, रमाइलो भयो काकाको बर्थडेमा पनि। अनि खानाहरू खाएर बसेको। आमामामामा,
हेरेको एक बल खाने बित्तिकै म त लास्टै
गर्दैछौँ हामी चाहिँ सबैजना।
हेरेको कि
अनि अब चाहिँ हामी खाना खाएर धन्दा गरेर चाहिँ उता पर डुल्न जान्छौँ नि त एक रन। अनि डुल्न गएर चाहिँ मेसीको गेम हेर्नुपर्छ साथीहरू। रोनाल्डो रुँदाखेरि पनि रुनु रुनु आयो, नेमार रुँदा पनि रुनु रुनु आयो। के गर्नु साथीहरू, यस्तै रहेछ यार, मेरो मन यस्तै छ, के गर्नु। अब मेसी चाहिँ हार्नु भएन क्या साथीहरू, बुझ्नु भएन। अनि साथीहरू अब भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न लागिरहेको छु। यदि लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। देखिरहेको छु त काकालाई त आज ह्यान्डसम दिएछ है लु काका।
खोइ ओ झन्डै केही
काका
ए पोखाइदिन्छु कि
होइन
ह्यान्डसम देखिरहनु भएको छ है लु।
देखिन
दाँत चाहिँ दुईटा भएन हौ।
जमानाको हिरो पो त होइन बुवा।
तपाल पनि दारी झन्डाको पनि आगे खराखुटु मजाले काटेर सनक्क पारिदियो नि।
अन्त होइन, राम्रो भयो तर।
राम्रो भयो।
खुसी हुनुहुन्छ?
अनि अब यो दाँत पो अब मिलेको छैन, किला रोप्नु पर्ने भयो बाँसको बनाएर।
काका खुसी हुनुहुन्छ?
एकदम खुसी हुने भइरहेको छ।
हो ल ठिक छ ठिक छ। अब चाहिँ साथीहरू भिडियोलाई चाहिँ यहीँ इन्ड गरेँ। बाई बाई।
ए हो, बाई गर्नुपर्छ है।
लु बाई भन्नु।
कोही बात नहीं, बाई बाई, आशीर्वाद।
ओ बाई बाई भन। यतिको देख्नु पऱ्यो यता बाउ छोरी है।